मैले रेकर्ड गरेँ, सबैलाई म्युट पनि गरिदिएँ है त। ल, कोही क्वेसन हेरौँ, के के कहाँ कहाँ जान्छ भन्ने कुराहरू चाहिँ क्वेसन हेरौँ है त। अब यो ब्यालेन्स सिटमा चाहिँ हामीले गर्नु पर्दाखेरि के के पढ्ने भन्ने कुरा र कहाँ कहाँ जान्छ भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट छ कि। के के पढ्ने भन्दा भन्दा नि पहिला सुरुमा चाहिँ कहाँ कहाँ जान्छ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यो सोचेर लेख्नुपर्ने हुन्छ हामीले है। कहाँ कहाँ जान्छ। अब जुन चाहिँ तिमीहरूलाई मैले भन्ने गरेको थियो, पहिला सुरुमा चाहिँ हामीले चाहिँ यसको फर्मेट चाहिँ पढ्नुपर्छ है स्टुडेन्टहरू भनेर म फेरि माथितिर लगेँ है, फेरि माथितिर लगेँ। यो सुरुदेखि चाहिँ पढ्नुपर्छ, तिमीहरू क्लास चाहिँ के गर्नु त नछुटाउनु। यो 5 मार्क्स भन्ने मात्रै हो, यसले 30 देखि 40 मार्क्सलाई कभर गर्छ, यो 30 देखि 40 मार्क्सलाई कभर गर्छ। यहाँ मैले भनेको कुराहरू र प्लस यहाँको हिडन इन्फर्मेसनको कुराहरू सम्पूर्ण कुराहरू चाहिँ तिमीहरूले पढेको छैनौ। एडिसनलको कुराहरू अझै पनि आएको छैन, राम्ररी आएको छैन, एडिसनलमा कहाँ हाल्छ भन्ने कुरा, यो कुराहरू चाहिँ तिमीहरूले अझै पनि जानेको छैनौ भने हिडन इन्फर्मेसन यस्तो कुराहरू, हिडन इन्फर्मेसनको कुराहरू यस्तो कुराहरू, हिडन इन्फर्मेसनको कुराहरू तिमीहरूले पढेको छैन भने चाहिँ के गर्ने त पढ्ने है। प्रोफिट एन्ड लस एप्रोप्रिएसन के के जान्छ, एडिसनलमा के आउँछ, के के जान्छ भन्ने कुराहरू र ब्यालेन्स सिटको चाहिँ एसेटमा के के कुन कुन हेडिङहरू पर्छ, लायबिलिटीमा कुन कुन हेडिङहरू पर्छ भन्ने कुराहरू तिमीहरूले पढेको छैन भने यो रेकर्डेड भिडियो अगाडि छ, त्यहाँ पढ्ने। र प्लस हाम्रो क्लास सक्ने साथै यो फेरि म रिभिजन पनि गरिहाल्छु र नयाँ स्टुडेन्टहरू थपिँदै जाँदाखेरि म रिभिजन गर्छु, तिमीहरूलाई फेरि नयाँ हुन्छ र तिमीहरूलाई चाहिँ रिभिजन हुन्छ र नयाँलाई चाहिँ फेरि नयाँ नै हुने भयो, म रिभिजन गर्दै जान्छु है। यो कुराहरूको चाहिँ सबैको चाहिँ के गर्नुपर्छ त रेकर्ड राख्नुपर्छ, भन्ने मतलब पढ्नुपर्छ कि। अब सुनौँ, त्यसमा चाहिँ फिक्स एसेटहरू, करेन्ट एसेटहरू के के हुन्छ भन्ने कुराहरू चाहिँ हामीले थाहा हुनु पर्यो। अब म एकैचोटि क्वेसनमा जाउँ है त, क्वेसनमा जाउँ। ल यहाँ हेर त, यो मध्येमा 2079मा आएको क्वेसन रहेछ, प्रोफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिट। अब यहाँ हेर्ने हो भने के के कहाँ कहाँ जान्छ त हेर्नु है। तिमीहरूले अझै पनि क्लास जोइन गरेको छैन, ट्युसन क्लास अनलाइन अथवा फिजिकल क्लासहरू जोइन गरेको छैन भने क्लास जोइन गरिहाल्ने है त। अब यहाँ हेर, प्लान्ट एन्ड मेसिनरी भनेको एक वर्षभन्दा बढी टिक्ने हो, यो ब्यालेन्स सिटको कहाँ जान्छ? फिक्स एसेटमा जान्छ, ब्यालेन्स सिटको फिक्स एसेटमा जान्छ। बिल्डिङ भने नि एक वर्षभन्दा बढी टिक्ने हो, ब्यालेन्स सिटकै फिक्स एसेटमा जान्छ। ब्याङ्क ब्यालेन्स भनेको एक वर्षभन्दा कम टिक्ने हो, ब्यालेन्स सिटको करेन्ट एसेटमा जान्छ, एसेट साइडको है। फेरि डेबिटहरू एसेट साइडमा जान्छ, क्रेडिटहरू लाइबिलिटी साइडमा जान्छ। अनि डेप्टर भनेको पनि एक वर्षभन्दा कम, त्यही पनि ब्यालेन्स सिटको करेन्ट एसेटमा जान्छ। प्रिपेड इन्सुरेन्स भनेको लोन एडभान्समा नै जान्छ, तर हामी चाहिँ ब्यालेन्स सिटको धेरै जस्तो कहाँ हालौँ त? करेन्ट एसेटमा हालौँ। क्लोजिङ स्टक भनेको एडिसनलमा दिएको भए दुई ठाउँमा जान्थ्यो, यहाँ दिएको छ भने ब्यालेन्स सिटको कहाँ हाल्ने त? करेन्ट एसेटमा हाल्ने। हेर्दै जाउँ। सेयर क्यापिटल भनेको लाइबिलिटी चाहिँ जाने भयो, ब्यालेन्स सिटको लाइबिलिटी जाने भयो। जेनरल रिजर्भ भनेको चाहिँ कहाँ जाने भयो? ब्यालेन्स सिटको लाइबिलिटिजमा है, क्रेडिट साइड भनेको लाइबिलिटिज हो। रिजर्भ एन्ड सरप्लसमा जाने भयो, रिजर्भ एन्ड सरप्लसमा जाने भयो। क्रेडिटर भनेको ब्यालेन्स सिटको लाइबिलिटिजको करेन्ट लाइबिलिटिज जाने भयो। नेट प्रफिट भनेको यही प्रोफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिट साइड हो, बाई नेट प्रफिट भनेर जाने भयो। ओपनिङ रिटेन अर्निङ यो पनि पिएल एप्रोप्रिएसनको लागि। लङ टर्म लोन भनेको लाइबिलिटिजको सर्ट र लङ टर्म लोनमा जाने भयो है, लङ टर्म लोनमै जाने भयो। यो त यस्तो भयो। प्रपोज डिभिडेन्ड दुई ठाउँमा जान्छ। यदि यहाँ पर्सेन्टेजमा दिएको थियो भने सेयर क्यापिटलबाट काट्छ। यदि यहाँ प्रपोज डिभिडेन्ड भनेर 10% दिएको थियो भने उयो सेयर क्यापिटल 8 लाखको 10% गरेर 80,000 हुन्थ्यो है। दुई ठाउँमा जान्छ, एउटा तिम्रो पिएल एप्रोप्रिएसनको डेबिटमा, अर्को भनेको ए कस्तो ढोका ल्याम्मै। अर्को भनेको चाहिँ तिम्रो कहाँ जान्छ त? ब्यालेन्स सिटको लायबिलिटिजको चाहिँ कहाँ जान्छ? प्रोभिजन एन्ड प्रपोजमा जान्छ है। अनि यो ट्रान्सफर टु जेनरल रिजर्भ भनेको पनि कहाँ कहाँ जान्छ? एउटा पिएल एप्रोप्रिएसनको डेबिटमा जान्छ, अर्को ब्यालेन्स सिटमा जान्छ, ब्यालेन्स सिटको लाइबिलिटीमा जान्छ। ल यति कुरा थाहा हुने। अब यही कुराहरू यहाँ लेखौँ पहिला, हेरौँ अब। डेबिटमा जाने यो प्रपोज डिभिडेन्ड हो, टु प्रपोज डिभिडेन्ड।
80,000। ट्रान्सफर टु जेनरल रिजर्भ पनि जान्छ। रिजर्भ पनि जान्छ 20,000। अनि यहाँ क्रेडिट साइडमा भनेको नेट प्रफिट पहिला जाने भयो, बाई नेट प्रफिट बिडी हुने भयो, कति छ? 80,000। अनि बाई उयो ओपनिङ रिटेन अर्निङ है त, ओपनिङ रिटेन अर्निङ लेख्नु मिल्दैन, यसलाई के लेख्ने रे? ब्यालेन्स बिडी लेख्ने, कति? 37,000। ल साकियो, यति नै रहेछ है, यति रहेछ। अब टोटल गर्ने, के गर्ने रे? टोटल गर्ने। टोटल गर्ने कहाँ बढी छ? यतै बढी छ, 80,000 र 37,000 यतै बढी छ। 80 प्लस 37 कति हुन्छ? 1,17,000, यतै बढी छ 1,17,000। यता पनि कति राख्ने रे? 1,17,000 नै राख्ने। यो सबै जोड्दाखेरि जम्मा कति भयो यहाँ? 1 लाख भयो। कति पुगेन? 17,000 पुगेन। यहाँ नपुगेलाई के भने त? रिजर्भ भन्ने, टु रिजर्भ। कति पुगेन त? 17,000 पुगेन। कसरी थाहा भयो? हेर त यहाँ 1,17,000, यो दुइटा जोड्दाखेरि जम्मा 1 लाख मात्रै होइन, कति पुगेन? 17,000 पुगेन, नपुगेको राख्ने हो नि त। ल यसरी चाहिँ के हो त? पिएल एप्रोप्रिएसन सकिन्छ है, पिएल एप्रोप्रिएसन। ठिक छ, यसरी पिएल एप्रोप्रिएसन सकिने भयो। अब अर्को हामीलाई बनाउनु भने चाहिँ ब्यालेन्स सिट, ए नम्बरको भयो। अब बी नम्बरको है, अब बी नम्बरको बनाउनु पर्यो। तिमीहरूले धोबी केर्यो, अब केर्नै नमिल्ने बनाइदिन्छु म, लौ केर। अब बी नम्बरको calculation of balance sheet for the year ended. Ended कुनै कम्पनीको नाम छ भने कम्पनीको नाम लेख्ने त। इन्डेड डिसेम्बर 31 डिसेम्बर रहेछ, 31 डिसेम्बर। कुनै कम्पनीको नाम छ? छैन, छैन भने नलेख्ने, छ भने लेख्ने। ल बनाऊँ, बनाऊँ है, बनाऊँ है, फर्मेट चाहिँ बनाउने हो। एउटा नयाँ पेजमा बनाउने ल, एउटा पुरै पेज लाग्छ। Capital and liabilities amount assets. Amount. ल यसरी बनाउनु पर्यो, capital and liabilities amount asset amount. अब के के कहाँ कहाँ जान्छ भन्ने कुराहरू सबै यहाँ राख्नु पर्यो है त। ठिक छ। भगवतीले गरिसकेको रहेछ, ल बधाई छ। अब हेरौँ यहाँ, ठिक छ। मेरो स्टुडेन्टहरू एकदम धेरै ट्यालेन्ट छ कि तिमीहरू कोही कोही मात्रै हो। हेर मैले पढाउनुभन्दा अगाडि गरिसक्नु भने त कति चाहिँ मेहनती होला त। ल पहिला एसेटको चिजहरू राखिहालौँ है त। ल पहिला हेडिङ लेखौँ न त है, हेडिङ लेखौँ। एक नम्बरमा सेयर क्यापिटल लेख्नु। सेयर क्यापिटल लेखेर दुई लाइन छोड्नु, दुई नम्बर लेख्नु।
2 नम्बरमा रिजर्भ एन्ड सरप्लस लेखौँ। यसको लाइन दुई लाइन जति, तिन लाइन जति छोडौँ। 3 नम्बरमा short and long term loan लेखौँ। त्यसपछि दुई लाइन जति छोडेर 4 नम्बरमा कन्ठ गर्नुपर्छ कि यो त करेन्ट लाइबिलिटिज लेखौँ। कन्ठ नगरिकन उपाय छैन, किनभने यसले गर्दा धेरै आउने हो। त्यसै छ सातवटा लाइन छोडौँ। 5 नम्बरमा चाहिँ प्रपोज एन्ड प्रोभिजन लेखौँ है, प्रपोज एन्ड प्रोभिजन। अब एसेट साइडको नि 1 नम्बरमा फिक्स एसेट्स लेखौँ अनि छवटा लाइन जति छोड्नु। 2 नम्बरमा इन्भेस्टमेन्ट लेख्नु। दुईटा लाइन जति छोडेर 3 नम्बरमा करेन्ट एसेट्स लेखौँ। करेन्ट एसेट लेखौँ है त, यति चाहिँ लेखौँ। अनि 4 नम्बरमा चाहिँ के अरे इन्टेन्जिबल एसेटहरू लेख्दा हुन्छ, त्यो पनि अहिले चाहिँ यति लेखौँ ल। अब यो भित्र पर्ने पर्ने कुराहरू हाल्नु पर्यो। प्लान्ट एन्ड मेसिनरी भनेको fix asset, plant and machinery, यिनीहरूको डिप्रिसिएसन थियो भने घटाउनु पर्थ्यो है। प्लान्ट एन्ड मेसिनरी, यदि यो प्लान्ट एन्ड मेसिनरीको चाहिँ तिम्रो डिप्रिसिएसन 10% तल भनिदिएको भए घटाउनु पर्थ्यो, अहिले छैन, 4,60,000। त्यसपछि बिल्डिङ पनि 6 लाख फिक्स एसेट, बिल्डिङ कति त 6 लाख। त्यसपछि बिल्डिङ पछि के छ त? छैन है। ब्याङ्क ब्यालेन्स भनेको करेन्ट एसेट 80,000, ब्याङ्क ब्यालेन्स भनेको करेन्ट एसेट 80,000, यहाँ हाल्ने कि त्यसरी यसरी करेन्ट एसेट 80,000, सबैको आफ्नो आफ्नो ठाउँ पुऱ्याउनुपर्छ है। त्यसपछि डेप्टर भन्यो भने करेन्ट एसेट 60,000, डेप्टर भन्यो भने करेन्ट एसेट 60,000, 60,000। अनि त्यसपछि प्रिपेड इन्सुरेन्स पनि current asset, closing stock current asset 12 र 50 प्रिपेड इन्सुरेन्स। र क्लोजिङ स्टक पनि करेन्ट एसेट। ठिक छ। एसेटको साइड सकिएको त इन्भेस्टमेन्ट छैन, इन्भेस्टमेन्ट नै रहेनछ, छ भने राख्ने है। सेयर क्यापिटल भनेको छ, सेयर क्यापिटल नै यही। क्रेडिटको चिज लाइबिलिटी हो है, यो एसेट चाहिँ डेबिट साइडतिर हुन्छ, यो चाहिँ डेबिट साइडतिर हुन्छ, यो चाहिँ क्रेडिट साइडतिर हुन्छ। सेयर क्यापिटल कति छ अरे? 8 लाख। रिजर्भ एन्ड सरप्लसमा के के दिएको छ? ट्रान्सफर टु जेनरल रिजर्भ 20,000, रिजर्भ 20,000, दुई ठाउँ गयो है। अघि माथि गयो एक ठाउँमा, अनि अहिले यहाँ आयो एक ठाउँ, दुई ठाउँमा। अनि अर्को यहाँ जेनरल रिजर्भ पनि रहेछ 1,20,000, जेनरल रिजर्भ। रिजर्भ कति छ? जेनरल रिजर्भ चाहिँ तिम्रो 1,20,000। अनि अर्को उयो छ नि तिम्रो यो रिजर्भ, यो 17,000 हो, यो 17,000 पनि यतै जान्छ रिजर्भ। 17,000 पनि यहीँ जान्छ है, अथवा यहाँ भनौँ 17,000 यसमा एड गर्ने के हो, त्यो सर्ट टर्म र लङ टर्मलाई अलिक तल राख्नु पर्यो। रिजर्भ यो चाहिँ कहाँबाट आएको? यो चाहिँ पिएल एप्रोप्रिएसनबाट आएको है त, 17,000। अब त्यसपछि अर्को राखौँ, क्रेडिटर भनेको करेन्ट लाइबिलिटिज 25,000, क्रेडिटर भनेको करेन्ट लाइबिलिटिज 25,000। कण्ठ गऱ्यो भने मात्र आउँछ है, अगाडिको भिडियो हेर्ने अनि कण्ठ गर्ने, लेख्ने, कति धेरै पढ्नुपर्छ यसको लागि। त्यसपछि सक्यो है, नेट प्रफिट पनि गयो, सबै गयो नि। यो long term loan 2 lakh, long term loan, long term loan यहाँ लेखौँ, यहाँ अघि हटेर 2मा 3 भन्नु न। ल ल, सर्ट टर्म र लङ टर्म हुन्थ्यो, लङ टर्म आएछ। अब के लेख्नु त? लङ टर्म लोन कति त? 2 लाख, 2 लाख है, लङ टर्म लोन 2 लाख, ठिक छ। त्यसपछि यो प्रपोज डिभिडेन्ड 80,000 हालेको छैन, 80,000 हाल्नु पऱ्यो है त। प्रपोज डिभिडेन्ड प्रोभिजन एन्ड प्रपोजमा पर्छ। 80,000। अब बाँकीको सबै हाल्यो नि स्टुडेन्टहरू, सबै हेरौँ है त। प्रपोज डिभिडेन्ड हाल्यो, ट्रान्सफर टु जेनरल रिजर्भ भनेर दुई ठाउँ हाल्यो, त्यो पनि हाल्यो, ल सबै हाल्यो। अब टोटल गर्नु पऱ्यो, टोटल गर्दाखेरि इक्वल आउनुपर्छ है। टोटल गर्दाखेरि के आउनुपर्छ त? इक्वल आउनुपर्छ। टोटल टोटल। अब सबैले क्यालकुलेसन गर त, सबैले क्यालकुलेसन गर। यहाँ चाहिँ फिक्स एसेटको नाममा चाहिँ प्लान्ट एन्ड मेसिनरी बिल्डिङ आएछ, फर्निचरहरू आएको रहन्छ, त्यही भएर लेखेन ल 2079मा। अर्को अलि 15 मार्क्सको वाला क्वेसनहरूमा चाहिँ म गरिदिन्छु। यसमा अब हाल्ने त हो प्रोफिट एन्ड लस एप्रोप्रिएसनमा propose dividend, transfer to general reserve, net profit, opening retained earning, क्रेडिटमा बढी छ, यहाँ माथि भनेको चिज हालेको मात्रै हो, क्रेडिटमा बढी छ 1,17,000, यहाँ जम्मा 1 लाख मात्रै, कति पुगेन 1,17,000, यता नपुगेले रिजर्भ भन्ने, यता नपुगेले डेफिसिट भन्ने। यो कुरा चाहिँ हामीले लाइबिलिटिज लगेर यहाँ राख्नु पऱ्यो जेनरल रिजर्भमा। क्वेसनमा दिएको ट्रान्सफर टु जेनरल रिजर्भ, के अरे क्वेसनले तल दिएको अनि क्वेसनमा दिएको र क्वेसनले पनि दिएको यहीँ जाने भयो। ल सम्पूर्ण स्टुडेन्टले डेबिट र क्रेडिट इक्वल गर्नु है त। योहरूको लागि तिमीहरूले मजाले भिडियोहरू हेर्नुपर्ने भयो, अगाडिको भिडियोहरू, र प्लस क्लास चाहिँ रेगुलर बस्नुपर्ने भयो। तिमीहरू यदि कोही स्टुडेन्टहरू फिजिकल क्लास पढ्नु हो भने सूर्यविनायक भक्तपुरमा छ, फोन नम्बर 9802831152, अथवा अनलाइन क्लास गर्ने हो भने पनि यो वाट्सएपमा म्यासेज गर्नु है, यही नम्बरको वाट्सएपमा म्यासेज गर्नु होला, ठिक छ। गजबको ट्युसन सेन्टर सूर्यविनायक भक्तपुर। ल टोटल गर्दा कति आउँछ? 12,62,000। यहाँ पनि त्यति नै आउनु पऱ्यो अनि मात्र मिल्छ। ल 12,62,000। ल यति गऱ्यो भने चाहिँ यो ब्यालेन्स सिट सकिन्छ है त। इन्भेस्टमेन्ट रहेनछ, नभएको चिज नलेख्दा नि हुन्छ। मैले चाहिँ तिमीहरूलाई बुझ्नको लागि सम्पूर्ण कुराहरू चाहिँ लेखिदिएको हेडिङहरू है, नभएको नलेख्दा पनि हुन्छ। ल, यो ब्यालेन्स सिटको भयो। ल, 24 नम्बरको गर न त है। 24, 25हरू होइन, अब एकैचोटि 2077को गर्नुपर्छ है। बाँकीको दुई चारवटा तिमीहरूले गर्नु ल। ट्रेडिङ र पिएल भएको धेरै जस्तो यो भएको चाहिँ अझै तिमीहरूले दुई छुटेको छ भने गर्नु है, दुई चारवटा। अनि ग्रुपमा आएको छ, नआएको चिज त्यहाँबाट हेर्नु ल। त्यसपछि 15 मार्क्सवाला गर्नुपर्छ। ल, 17 नम्बरसम्म सकाउनु है सबैले, 17 नम्बरसम्म सबै सकाउनु है, 17 नम्बरसम्म चाहिँ। Thank you class. भोलिदेखि हामी चाहिँ अलिकति ठुलो पढ्छौँ। ल, 17 नम्बरसम्म सकाउनु, भोलिदेखि हामी यो उयो 2077 अलिक धेरै पढ्छौँ है त। धेरै trading, PL, balance sheet, PL appropriation भएको सबै पढ्छौँ। ल,